तपाईँहरू किन्नु पाउनुहुन्न है।
आइज, त्यो त्यसरी नचल।
यहीँ हो क्या, यहीँ। खै थाहा छैन अब।
परिचय।
म अशोक घरती छेत्री हुँ। यो शाश्वत धामको चाहिँ नायब महाप्रबन्धक हुँ। विगत 2 वर्षदेखि म यहाँ छु।
आज बुद्ध जयन्तीको अवसरमा जुन कार्यक्रम गर्नुभयो, यो विषयमा जानकारी गराइदिनु न।
यो 2563औँ बुद्ध जयन्ती हामीले यहाँ मनायौँ। आज हामीले गत वर्ष गएको मङ्सिरमा चाहिँ यो बुद्ध चैत्यको चाहिँ उद्घाटन गरेका हौँ। यो चैत्य अस्तुसहितको चैत्य हो र यसमा हामीले एउटा सङ्ग्रहालय टाइपको चाहिँ हामीले यसमा एउटा इन्फर्मेसनहरू पनि राखेका छौँ। यहाँ हामी बुद्धिस्ट इन्फर्मेसन सेन्टर भन्न रुचाउँछु म यसलाई सङ्ग्रहालयभन्दा। र त्यसमा यो चैत्य बन्दाखेरि हामीलाई श्रीलङ्कन सरकारबाट चाहिँ बुद्धको अस्तु प्रदान गरिएको थियो। त्यही अस्तु राखेर बनाइएको चैत्य हो यो। र त्यो चैत्य बुद्ध यो चैत्यको गर्भमा राखिएको अस्तु हामीले हरेक वर्ष चाहिँ बुद्ध जयन्तीको अवसरमा चाहिँ बाहिर दर्शन गराउने चाहिँ
राख्ने गरेका छौँ। यही क्रममा आज बुद्ध जयन्तीको अवसरमा जुन दिन भगवान बुद्धको जन्म पनि भएको थियो, यही दिन उहाँले ज्ञान पनि प्राप्त गर्नुभएको थियो, बुद्धत्व पनि प्राप्त गर्नुभएको थियो र यही दिन उहाँले महापरिनिर्वाण पनि प्राप्त गर्नुभएको थियो। त यस्तो एउटा पावन अवसरमा चाहिँ भगवान बुद्धको अस्तुलाई चाहिँ जनसाधारणको दर्शनको लागि हामीले राख्न पाउँदाखेरि हामीलाई अत्यन्त खुसी लागेको छ। र यही सन्दर्भमा मैले भन्नुपर्दाखेरि यो भगवान बुद्धको चैत्यको निर्माण सँगसँगै हामीले भगवान बुद्धसँग सम्बन्धित एउटा सङ्ग्रहालयको पनि स्थापना गरेका छौँ र यो सङ्ग्रहालयमा जम्मा चारवटा सेक्सन्सहरू छन्, जसमा एउटा यो सेक्सन जुन तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ हामीले नाम दिएको छौँ नेपाल र बुद्ध भनेर। यसमा नेपालमा बुद्ध धर्मको एउटा विशिष्ट अवस्थिति, हिन्दू धर्मसँग कुन तरिकाले एउटा समन्वय।